भागीरथकी आमा भन्छिन्, छोरीलाई लुछेर हत्या गर्नेलाई कारवाही भए मलाई केही चाहिँदैन। स्कुलबाट घर फर्किँदा त्यो दिन किन एक्लै फर्किन् भागीरथी? सधैँ हिँड्ने त्यो बाटोमा त्यो दिन के भयो यस्तो? आफ्नै दाइ र ठुला बुवाको बयान यस्तो। भागीरथी घटना प्रकरण प्रहरीलाई ठूलो सफलता। अपराधीको नजिक पुगेपछि प्रहरीले दियो सर्वसाधारणलाई यस्तो सूचना। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि। भागीरथकी आमा भन्छिन्, छोरीलाई लुछेर हत्या गर्नेलाई कारवाही भए मलाई केही चाहिँदैन। बलात्कारपछि निर्मम हत्या गरेकी बैतडी दोगडेदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय भागीरथ भट्टको घरमा संवेदना व्यक्त गर्न नेपाली कांग्रेस डडेलधुराका सभापति तथा सुदूरपश्चिम प्रदेशका सभासद कर्णबहादुर मल्ल उनको घर पुगेका छन्। मल्लले आफ्नो आधा महिनाको तलब र आफूसँगै त्यहाँ गएका सहकर्मीहरूले राहत स्वरूप प्रदान गरेको रकम मृतकी आमालाई दिए। तर अन्दाजी 46 वर्षीय आमा द्रौपदी भट्टले रकम समाउन इन्कार गरिन्। राहत भन्दा पनि छोरीका हत्यारालाई खोजेर कारवाही गरिदिनुहोस्, गहभरि आँसु झार्दै उनले भनिन्, मेरी किशोरी छोरीलाई लुछेर निर्मम हत्या गर्ने व्यक्तिलाई कारवाही भई मलाई अरू केही थोक चाहिँदैन। नेपाली कांग्रेस बैतडीका सभापति तथा दशरथ चन्द्र नगरपालिका नगर प्रमुख नरेन्द्र सिंह थापासँगै मृतकको घरमा पुगेका सांसद मल्लले प्रहरीले निष्पक्ष छानबिन गरेर दोषीलाई कारवाही गर्ने बताए। परिवारजन र आफन्तजनहरूले पत्याउन 5 दिनदेखि चढेपानी गाउँ शोकमा छ। 17 वर्षीय किशोरीको विभत्स हत्या प्रकरणले स्थानीय स्तरमा छन्। गत महिना मात्रै 50 वर्षीय पति कृष्णनन्द भट्टलाई गुमाएकी द्रौपदीको घरमा अर्को वज्रपात परेको छ। 5 दिनदेखि खाना खान नसकेकी द्रौपदीको एकमात्रै सहारा भागीरथी थिइन्। बाबुको काजक्रिया 16 दिनमै सकेर 20 वर्षीय छोरा केशव कामको खोजीमा भारत पसेका थिए। उनले भारत पुगेको काम नपाउँदै बहिनीको विभत्स हत्या भएको खबर सुने। हतार हतारमा आइतबार मात्रै घर फर्किएका केशवले हाल आमालाई सम्झाइरहेका छन्, तर बहिनीका हत्यारालाई कारवाही हुने कुरामा स्वयं केशव पनि विश्वस्त हुन सकिरहेका छैनन्। आमाले रकम समाउन इन्कार गरेपछि सांसद मल्ल सहितको टोलीबाट प्राप्त रकम बुझेका केशवले न्यायको लडाई लड्न सबैको साथ पाउने विश्वास व्यक्त गरे। कञ्चनपुरकी निर्मला पन्तको जघन्य हत्या भएको घटना लामो समयदेखि ओझेलमा छ। सरकारले छानबिन गरेर दोषी पत्ता लाउँदै न्याय दिन्छ भन्ने आशा पटक्कै छैन केशवले भने। उनले बहिनीको हत्यारालाई कारवाही नभए गाउँमा सन्तास कायमै रहने बताएका छन्। घटनास्थलदेखि 3 किलोमिटर टाढा रहेको खोज लेक स्थित प्रहरी चौकी बसेर उच्च पदस्थ प्रहरी अधिकारीको टोलीले अनुसन्धान गरिरहेको छ। बलात्कारपछि हत्या प्रकरणमा प्रहरीले शंकात्मकहरूको क्यालोज रिङ बनाइरहेको जनाएको छ। प्रहरीका अनुसार विभिन्न तथ्य र सूचनाका आधारमा शंकात्मकहरूको कलेज रिङ बनाइरहेका छौं। घटनामा नजिकै व्यक्तिहरूको संलग्नता हुन सक्ने प्रहरीले प्रारम्भिक निष्कर्ष निकालेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी सुवेदी सूक्ष्म रूपमा घटनाको अनुसन्धान अघि बढिरहेको बताउँदै ढिलो चाँडो अनुसन्धान सफल हुने विश्वास व्यक्त गरेका छन्। क्यालुहरू भेटिएका छन्, छिट्टै अपराधीसम्म पुग्छौं। विभिन्न कोणबाट अनुसन्धान जारी छ। मृतकी किशोरीको भजाइनल स्वाब र केही सामग्री अनुसन्धानका लागि विधि विज्ञान प्रयोगशालामा पठाएका छौं, उनले भने। प्रहरीले भागीरथको कल डिटेल लगायत प्राविधिक पक्षको अनुसन्धान सुरु गरेको छ। प्रहरी स्रोतका अनुसार बुधबार भागीरथीलाई मोबाइलमा केही कल आएको भए पनि उनले रिसिभ कल ब्याक नगरेको पाइएको छ। गत बुधबार विद्यालयबाट फर्किने क्रममा बेपत्ता भएकी भागीरथी बिहिबार साँझ लबेज सामुदायिक वनमा मृत अवस्थामा फेला परेकी थिइन्। भागीरथी भट्टको घटनाले अहिले फेरि एकपटक सबैको शिर निहुराएको छ। बुबाको निधन भएको 45 दिन पनि नहुँदै 17 वर्षीय भागीरथको पनि हत्या भएको छ। घटना परिचित व्यक्तिबाटै भएको हुन सक्ने केही क्यालु फेला परेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीले बताएका छन्। भागीरथको दाई र ठूलो बुबाले उनको संघर्षका कुरा सुनाइरहेका छन्। केशव भट्ट बहिनीमाथि भएको घटना थाहा पाएपछि अहिले घर फर्किएका छन्। उनी भारत वैदेशिक रोजगारीमा गएको केही दिन मात्रै भएको थियो। बुबाको निधनपछि घरको जिम्मा आफ्नै काँधमा आएका कारण पैसा कमाउन भारत गएका थिए। 2 साता पनि नबित्दै फेरि घर फर्किएका छन्। श्रीमान गुमाएको 1.5 महिना नहुँदै एक्लै छोरी पनि गुमाउनु परेपछि भागीरथको आमाको आँसु रोकिएको छैन। उनले आफूलाई सम्हाल्न सकेकी छैनन्। प्रहरीले घटनामा संलग्नलाई अझै पक्राउ गर्न सकेको छैन। तर प्रहरीले घटनास्थलमा फेला परेको मोबाइलबाट फेला परेको क्यालुबाट परिचितबाटै घटना भएको हुन सक्ने अनुमान गरेको छ। घटनामा संलग्नको धेरै नजिक पुगेको पनि प्रहरीले दावी गरेको छ। घटना बुधबार अपराह्न 3 बजेतिर भएको प्रहरीको अनुमान छ। घटनामा अनुसन्धान गर्न एसएसपी जनक पाण्डेको नेतृत्वमा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, जिल्ला प्रहरी कार्यालय बैतडी र इलाका प्रहरी कार्यालयको पाटनको टोलीलाई एकीकृत रूपमा परिचालन गरिएको छ। सीआईबीबाट निर्मला पन्तको घटनामा अनुसन्धानका लागि कञ्चनपुर रहेका डीएसपी पञ्चकुमार बाक्कुको टोलीलाई नै भागीरथीको घटनाको छानबिनमा पनि खटाइएको छ। प्रहरी स्रोतका अनुसार बुधबार भागीरथीलाई केही कल आएको थियो, तर उनले रिसिभ वा कल ब्याक गरेकी थिएनन्। विद्यालयबाट निस्किँदा 4 जना सँगै थिए, तर घरमा आमा एक्लै रहेको भन्दै भागीरथी छिट्टै घर पुग्ने गरी साथीबाट छुट्टिएर हिँडेकी थिइन्। भागीरथी घटना प्रकरण प्रहरीलाई ठूलो सफलता। अपराधीको नजिक पुगेपछि प्रहरीले दियो सर्वसाधारणलाई यस्तो सूचना। बैतडीको दोगडेदार गाउँपालिका 7 सडेपानीकी 17 वर्षीय भागीरथ भट्टको अपराधी पत्ता लगाउन माग राख्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाइएको छ। भागीरथी भट्टको न्यायका लागि गठित समिति स्थानीय बासिन्दाले बैतडी प्रमुख जिल्ला अधिकारी मोहनराज जोशी मार्फत आज प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाइएको हो। घटना भएको एक हप्ता भइसक्दा पनि अपराधी सार्वजनिक नगरिनुले आशंका पैदा भएको र यथाशीघ्र अपराधी पत्ता लगाई सार्वजनिक गर्न माग गरिएको छ। घटना सम्बन्धी विवरण सार्वजनिक गर्न र अपराधीलाई कारवाहीको दायरामा ल्याउन माग गर्दै ज्ञापन पत्र बुझाइएको स्थानीय बासिन्दा भोजराज जोशीले जानकारी दिनुभएको छ। कञ्चनपुरकी निर्मला पन्तको जस्तै अनुसन्धान फितलो नहोस् भनेर समयमै सरकारलाई जानकारी गराएको संघर्ष समितिले जनाएको छ। दोषीलाई पत्ता लगाई यथाशीघ्र सार्वजनिक नगरी आफूहरू जस्तो सुकै आन्दोलनमा उत्रिने चेतावनी समितिले दिएको छ। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी जोशीले दोषी छिट्टै पत्ता लाग्ने बताउनु भएको छ। यता दोषी पत्ता नलाग्दा अझैसम्मको कारबाही नहुँदासम्म शव नबुझ्ने भागीरथका परिवारले अडान राखेका छन्। 4 दिन अगाडि जिल्ला अस्पतालमा परीक्षण गरिएको शवलाई अझै बुझ्न मानेका छैनन्। माघ 21 गते विद्यालय गएकी भागीरथी साँझ घर नफर्किएपछि खोजतलास गर्दै जाँदा माघ 22 गते घर नजिकैको जंगलमा मृत अवस्थामा फेला परेकी थिइन्। माघ 26 गते सार्वजनिक शव परीक्षण भागीरथको करणीपछि हत्या गरेको उल्लेख गरिएको छ। निर्मलाकै जस्तै भागीरथको अपराधी पत्ता नलाग्ने हो भने आशंका पैदा भइरहेको बेला प्रहरीले पनि सफलता नजिक पुगेको जानकारी दिएको छ। सूक्ष्म अनुसन्धान र अध्ययन भइरहेको सफलता नजिक पुगेको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, सूक्ष्म अनुसन्धान र अध्ययन भइरहेकाले सफलता नजिक पुगेका बैतडी प्रहरी प्रमुख नायब उपरीक्षक नारायण अधिकारीले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, विभिन्न कोणबाट अध्ययन अनुसन्धान गरेका छौं, छिट्टै सफलता प्राप्त गर्छौं। उहाँले भन्नुभयो, अनुसन्धान साँघुरिँदै गएको छ, हामी सफलताको एकदमै नजिक छौं, अहिले नै सबै कुरा भन्न मिल्दैन। घटनाको थप अनुसन्धानका लागि भागीरथको भ्राइजन र शव सबुत प्रमाण परीक्षणका लागि काठमाडौँ पठाएका छौं। यसका साथै घटना भएको दिन उक्त बाटो हिँडिरहेका हिँडडुल गर्ने व्यक्ति, सर्वसाधारण आवाजावाज गर्ने व्यक्ति, शंका लागेका व्यक्तिलाई सोचबुझको काम भइरहेको प्रहरीले जनाएको छ। भागीरथका आफन्तसँग सोचबुझ गर्नका साथै शंकात्मक व्यक्तिमाथि निगरानी बढाएर सूक्ष्म अध्ययन भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख नायब महानिरीक्षक उत्तमराज सुवेदी नेतृत्वको टोलीले घटनाको अनुसन्धान गरिरहेको छ। उक्त टोलीमा प्रदेश प्रहरी कार्यालय प्रहरी वरिष्ठ उपरीक्षक जनकराज पाण्डे, केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी नायब उपरीक्षक पञ्चकुमार बाखु सहितको प्राविधिक टोली रहेको छ। भागीरथी काण्डपछि बेनीबाट यी छात्राले प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाइन्। बैतडीकी 17 वर्षीय भागीरथ भट्टको बलात्कारपछि हत्या संलग्नको पहिचान हुन नसक्दा आफूहरूले पनि असुरक्षित महसुस गरिरहेको भन्दै बेनी स्थित लिटिल गार्जन एकाडेमीका छात्राले प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाएका छन्। 3 वर्षसम्म निर्मला पन्तको बलात्कारपछि हत्या संलग्नलाई पहिचान हुन नसकेको अवस्थामा भागीरथको पनि सोही नियत दोहोरिएको उनीहरूको भनाइरहेको छ। दोषीको पहिचान र कारबाहीको माग गर्दै छात्राहरूले बालिका, किशोरी र नारीको अस्मिता रक्षा एवं जीवन रक्षाको प्रत्याभूति गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। प्रमुख जिल्ला अधिकारी उमानाथ अधिकारी मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई बिहिबार पठाइएको पत्र उनीहरूले एकपछि अर्को बलात्कार हत्या भइरहेको र दोषी पहिचान नहुने हुँदा आफ्नो घर आँगन टोल समेत हिँड्न डर लाग्ने गरेको उल्लेख गरेको छ। स्कुलमा नियमित कक्षा बाहेक कोचिङ कक्षा लिन, किनमेल गर्न घर बाहिर निस्किँदा पनि डर लाग्न थालेको एकाडेमीका छात्रा एलिसा खड्काले बताउँछिन्। पाइला पाइलामा असुरक्षित महसुस भइरहेको छ। स्कुलमै पनि एक्लै शौचालय जान डर लाग्ने भयो, उनले भनिन्। राजनैतिक दलका महिला सम्बद्ध संस्था अधिकारीहरूले पनि हत्यारालाई दोषीलाई पहिचान गरी निष्पक्ष छानबिन र कारबाहीको माग गर्दै प्रदर्शन गरिरहेका छन्। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या संलग्नलाई कारबाही हुन नसकेको अवस्थामा अर्की छात्राको उस्तै प्रकृतिको घटना दोषी पत्ता नलाग्दा दुखद हो। प्रमुख जिल्ला अधिकारी उमानाथ अधिकारी मार्फत प्रधानमन्त्री केपी ओलीलाई बिहिबार पठाएको पत्रमा उनले एकपछि अर्को बलात्कार हत्या भइरहने र दोषी नहुँदा आफ्नो घर आँगन र टोल समेत हिँड्न डर लाग्ने गरेको उल्लेख गरिएको छ। भागीरथीप्रति न्याय माग्दै देशभर प्रदर्शन, दोषी अझै पक्राउ पर्न सकेन। बैतडीको दोगडेदार गाउँपालिका 7 की 17 वर्षीय भागीरथ भट्टको बलात्कारपछि हत्या संलग्नलाई कारवाहीको माग गर्दै क्याम्पिङ पब्लिक बोर्डिङ स्कुल डडेलधुराले प्रदर्शन गरेको छ। बिहिबार डडेलधुरा स्थित क्याम्पिङ बोर्डिङ स्कुलका विद्यार्थीले न्याय माग्दै प्रदर्शन गरेका हुन्। विद्यार्थीले क्याम्पिङ पब्लिक बोर्डिङ स्कुलदेखि तुफान डाँडा बजार बसपार्कदेखि चारपुल हुँदै जिल्ला प्रशासन कार्यालयसम्म बलात्कारीलाई सजायको माग गर्दै नाराबाजी गरेका थिए। आन्दोलनमा सहभागी विद्यार्थीले दिदीबहिनीको विशेष सुरक्षा योजना सहित बलात्कारीलाई तत्काल कटघरामा उभ्याएर फाँसी दिनुपर्ने सहितको नारा लगाएका थिए। बालिका र किशोरीमाथि बढिरहेको बलात्कारका घटनामा सरकारको ध्यानाकर्षण गर्न भट्टको अपराधीलाई पक्राउ गरी कारवाही गर्न उनीहरूले जिल्ला सदरमुकाममा र्याली निकालेका हुन्। प्रदर्शनमा उत्रेका विद्यार्थीहरूले भागीरथलाई न्याय चाहियो, हत्यारालाई कारवाही गर, किशोरीलाई बाँच्न देऊ, महिलालाई सुरक्षा कायम गर, मानवाधिकार सुनिश्चित गर लगायतका प्लेकार्ड बोकेका थिए। साथै उनीहरू प्रमुख जिल्ला अधिकारी मार्फत गृह मन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। उक्त विद्यालयका कानून संकायका विद्यार्थीले डडेलधुराका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरे मार्फत मंगलबार ज्ञापन पत्र बुझाएका हुन्। घटनामा तोडमोड, ढाकछेप र बहानाबाजी दोषीलाई उम्किन दिन नहुने ज्ञापनमा उल्लेख गरिएको छ। दोगडेदार 7 निवासी सनातन धर्म माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययनरत भागीरथको माघ 21 गते बलात्कारपछि हत्या गरिएको अवस्थामा घर नजिकै जंगलमा शव फेला परेको थियो। भट्टको बलात्कारपछि हत्या भएको एक हप्ता पुगे पनि अहिलेसम्म उक्त घटनाको दोषी पत्ता लाग्न सकेको छैन। सुदूरपश्चिमका प्रहरी प्रमुख नायब निरीक्षक उत्तमराज सुवेदी पनि 5 दिनदेखि बैतडीमै छन्। भागीरथी हत्या प्रकरणको अनुसन्धान स्वयं डीआईजी सुवेदी पनि खटिएका छन्। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारी अनुसन्धान अधिकृत भएर काम गरिरहेका छन् भने उनलाई सघाउन प्रहरी वरिष्ठ उपरीक्षक जनकराज पाण्डे र केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपी पञ्चकुमार बाक्कुको टोली खटिएको छ। अनुसन्धानलाई सघाउन थप प्रहरी परिचालन गरिएको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक सिंहले बताएका छन्। उनका अनुसार सुदूरपश्चिम प्रहरी कार्यालयको निर्देशनमा धनगढीबाट थप प्रहरी परिचालन गरिएको छ। र पनि अझै भागीरथ भट्टको बलात्कारपछि हत्यामा संलग्न अझै पक्राउ पर्न सकेको छैन। भागीरथी हत्या प्रकरण घटना भएको समयमा सक्रिय मोबाइलहरूको विश्लेषण गर्दै प्रहरी। गृहमन्त्री रामबहादुर थापा बादलले बुधबार गृह मन्त्रालयमा पुगेको नेपाल विद्यार्थी संघ नेवी संघको टोलीसँग भनेका छन्, भागीरथी हत्याको घटना निर्मलाको जस्तो जटिल छैन, छिट्टै सफलता मिल्छ। प्रहरी स्रोतका अनुसार भट्ट प्रकरणमा प्रविधिको प्रयोग भएकाले निर्मला प्रकरण जस्तै जटिल नभएको ब्रिफिङ गरिएको थियो। त्यही आधारमा बादलले यही अभिव्यक्ति दिएका छन्। तर हालसम्म अनुसन्धानमा गतिलो सुराग फेला परिसकेको छैन। अनुसन्धानमा अधिकृतहरू नै भन्छन्, अनुसन्धान यो चरण छ भन्ने नै हुँदैन कि 100% हुन्छ या शून्य हुन्छ। त्यसैले कहिले सफलता मिल्छ भने गाह्रो छ। यद्यपि यो केसमा केही सहज पाटाहरू नभएको होइन। सीआईबीले गर्दैछ प्राविधिक विश्लेषण। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख उत्तम सुवेदी भट्ट प्रकरणमा म्यानुअलसँगै प्राविधिक पक्षको अनुसन्धानलाई जोड दिएको बताइएको छ। यसका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी नायक उपरीक्षक डीएसपी पञ्चकुमार बाखुको नेतृत्वमा टोली खटिएको छ। टोलीले भट्ट हराएको बुधबारदेखि बिहिबार साँझसम्म बैतडीको दोगडेदार नगरपालिका 7 स्थित घटनास्थल आसपासको समयमा सक्रिय मोबाइल नम्बरहरूको विश्लेषण थालेको छ। एक अधिकृतका अनुसार घटना भएको आसपासको समयमा धेरै नम्बरहरू पनि सक्रिय देखिएका छैनन्, जसले प्राविधिक विश्लेषणलाई सहजता पुर्याउने उनको भनाइरहेको छ। तराईमा भएको भए एकदमै धेरै मोबाइलहरू सक्रिय देखिन्थे, त्यसैले अनुसन्धान सक्रिय जटिल हुन सक्थ्यो, उनी भन्छन्। बीटीसी टावरको आधारमा सक्रिय मोबाइलहरूको विश्लेषण प्रहरीको एउटा चुनौती पनि रहेको अधिकृतहरू बताउँछन्। उनीहरू भन्छन्, एकै ठाउँमा 2-3 टावर पनि ठोकिने हुँदा केही अप्ठ्याराहरू पनि छन्। यसबाहेक घटनास्थल नजिकै भेटिएको भट्टको मोबाइलको फोनमा कल डिटेल रेकर्ड CDR निकालेर पनि प्रहरीले विश्लेषण गरिरहेको छ। भट्टले एउटा एनटीसी र अर्को भारतीय सिम कार्ड प्रयोग गर्ने देखिएको छ। भारतीय सिमको डिटेल पाउन गाह्रो, यद्यपि उताका प्रहरीसँग पनि समन्वय गरेका छौं, अनुसन्धानमा खटिएका अधिकृतहरू बताउँछन्। भट्टको मोबाइलबाट केही विषय डिलिट गरिएको समेत हुन सक्ने आशंका प्रहरीले परीक्षणका लागि प्रहरी प्रधान कार्यालयमा रहेको डिटेल फोरेन्सिक ल्याबमा पठाएको छ। जिल्ला अस्पताल बैतडीमा भट्टको भर्जाइन र स्वाब निकालेर परीक्षणका लागि केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाइएको छ। प्रयोगमा स्वाब पुरुषको वीर्य भए नभएको जाँच हुने भएको आवश्यक अनुसार डीएनए परीक्षण समेत हुने स्रोतको भनाइ छ। घटनास्थल आसपासमा हिँड्ने व्यक्ति र सवारी धनीसँग सोधपुछ। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक जनक धामीका अनुसार प्रहरीले घटनास्थल आसपासमा हिँड्ने व्यक्तिसँग पनि सोधपुछ गरेको छ। बुधबारदेखि बिहिबारको अवधिमा घटना भएको बाटो हिँडेका सवारी साधनहरू धनीसँग पनि बुझ्ने कार्य भइरहेको छ। धामीले भने बुधबार विद्यालय गएकी भट्ट साँझसम्म घर नफर्किएपछि परिवारले खोजी थालेको थियो। बिहिबार बिहान उनको शव सडकबाट 50 मिटर तल झाडीमा भेटिएको थियो। जिल्ला अस्पताल बैतडीले गरेको पोस्टमार्टमको प्रतिवेदनले उनको बलात्कारपछि हत्या भएको देखिएको छ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गरी साइटमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हरपल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।